आँखा खोल्नु नमाने पनि खोलेर दौडिनु पर्ने हुन्छ। मजाले ढलेपछि भोलि पर्सितिर त
कराको करा गरेर अरे खोलिहाल्छ के भाइ।
ऊ चाहिँ भित्र गइसकेको छ, टिकट अहिले पाउँछ पाउँदैन भनेर।
40 नपुगी मेरो आँखा फेल भयो। तर महँगो पो रहेछ हौ। हामी पाकेको त गुलियो के पर जस्तो के लाग्दैन भन्दै मरिगयो खोल्यो।
Hello, good morning my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु साथीहरू। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। आज चाहिँ मर्निङमा मैले भिडियो लिएको छु साथीहरू, 6:30 हुँदैछ। अनि अब म चाहिँ आजको दिन आजको भिडियो के हो कस्तो हुन्छ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है साथीहरू। अनि आज चाहिँ मैले के गर्छु कसो गर्छु भने चाहिँ थाहा छैन नि त। अब म बिहानदेखि भिडियो स्टार्ट गरेको अनि बिहानै चाहिँ अब म जानुपर्ने छ बारीमा है साथीहरू। अनि हेर्दै जानु होला साथीहरू आजको दिन के कस्तो हुन्छ है त। अनि यति भन्दै अब म चाहिँ उठेर लागेँ। कहाँ लागेँ भन्दाखेरि बारीतिर लागेँ है साथीहरू। अनि बारीमा चाहिँ बिहानै बिहानै मैले पानी लाउनु पर्ने छ क्या। आज त झन् ढिलो उठेँ, हिजो त अझ छिटो उठेको थिएँ। अनि हिजो चाहिँ मैले केही भिडियो पनि बनाइनँ, बिहानै उठ्नु बित्तिकै निन्द्रामा कुदेको थिएँ नि त। अनि आज चाहिँ मैले यहाँ धारा खोल्नुपर्ने हुन्छ। अनि पानी हाम्रो चाहिँ फेरि के भन्छ पालो सिस्टम हुन्छ क्या यहाँनिर। पालो भन्दा पनि मर्निङ टाइममा मात्रै आउँछ। अब मिटरको पानी हो होइन, मर्निङ टाइममा आउँछ। अनि त्यसपछिबाट अब 6 बजेदेखि अघि आइसकेछ क्या, म चाहिँ ढिलो उठेँ नि त। अनि मर्निङ 6 बजेतिरदेखि पानी आउनु थाल्छ। अनि त्यही 7, 8, 9 बजेतिर त मर्छ क्या पानी। अनि त्यही भएर यो फेरि जाडो महिना लागेपछि पाइपको मुख चाहिँ दह्रो हुन्छ क्या, जोड्नै गाह्रो। अनि त्यही भएर अब बारीमा पनि लाउनु पर्यो, ट्याङ्की पनि भर्नु पर्यो है, सागसब्जीमा पनि लाउनु पर्यो। त्यही भएर छिटो उठ्नुपर्ने हुन्छ क्या, निन्द्रा नपुगे पनि। अनि आँखा खोल्नु नमाने पनि खोलेर दौडिनु पर्ने हुन्छ साथीहरू, यस्तै छ। अनि अब म चाहिँ पानी जोडेर यता अस्ति मैले छरेको यो आइपुगेको हेर न, फेरि यो यसको नाटक हुन्छ। अनि यहाँनिर यहाँ मैले हिजो छिटेको थिएँ नि त। अनि फेरि यो मेथी सागलाई चाहिँ ए ढाडिँदै रहेछ। यहाँ चाहिँ सुली नहानेको क्या, कुखुराको सुली नहानेको, सुली हान्यो भने मर्छ भन्छ, त्यसै पनि मर्नु त मर्छ क्या यो मेथी, गर्मी सहँदैन यसले। अनि पानी चाहिँ अनि हातले छिट्नुपर्ने हुन्छ साथीहरू। अनि यो मेथीलाई चाहिँ पानी पुगेन भने उम्रिँदैन क्या। अनि कि त मजाले भिजाउनु पर्छ, अनि चाहिँ मजाले उम्रिन्छ, नत्र भने भिजेन र यसलाई भनेको जस्तो पानी पुगेन भने चाहिँ कचल्टेर उम्रिँदैन, समस्या त्यहाँ छ। त्यही भएर यसलाई चाहिँ मजाले भिजाउनु पर्ने हुन्छ। अनि यसलाई भिजाउनुको लागि अहिले 6:30 बजेदेखि स्टार्ट गरेँ भने मैले यसलाई टाइम दिनुपर्ने हुन्छ, लगभग 9 नै बज्छ होला, किनभने मजाले भिजाउनु पर्छ। हिजो त बजेको थियो कति, 8:30 9 नै बजेको थियो। यत्रो छ नि त टार भिजाउनु। अनि अब स्याहार छिट्यो भने त छिटै हुन्छ। अब यसलाई मजाले गलत्तै भिज्ने गरी लाउनु पर्ने हुन्छ नि त पानी। अनि फेरि घाम लाग्दिन्छ त्यस्तै, अनि छिट्टै उयो भइहाल्छ क्या, सुकिहाल्छ। अनि I hope अब मैले चाहिँ मजाले नै भिजाएको छु। अब के कस्तो उम्रिन्छ हजुरहरूलाई म देखाइहाल्छु है त। अस्ति छरेको पनि देखाइहालेँ हजुरहरूलाई, नदेखाइकन नभनिकन सेयर नगरिकन त मैले कुनै कुनै काम गरेँ भने पनि कुनै कुनै चाहिँ अब मेरो युट्युब फ्यामिलीहरूलाई सेयर गर्नै मन लाग्छ होइन। अनि यस्तै हो साथीहरू, घाम पनि झुल्केको छैन, बिहानै हात छिटाउनु थालेको छ अहिले जाडो महिना। अनि बिहान बिहान चाहिँ बिहान र बेलुकी चाहिँ चिसो हुन थालेको छ साथीहरू हाम्रोतिर चाहिँ। त्यही भएर मैले पनि बाक्लो बाक्लो लुगा लाएर चाहिँ बारीमा आएको छु है त। हजुरहरूकोतिर के कस्तो छ मौसम?
अनि यस्तै हो साथीहरू। अनि आजको भिडियो चाहिँ मैले चाहिँ अब सोचेको छैन यस्तै गर्छ भनेर चाहिँ। अब मैले बिहान मर्निङदेखि भिडियो स्टार्ट गरेको छ नि त। अनि के कस्तो हुन्छ हेर्दै जानु होला है। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सबै साथीहरू चाहिँ बारी बारी छ, तलतिरको साथीहरू पनि बारी छ, कुसुम पनि बारीमै छ, अनि उता हेमा साथी पनि बारीमै छ। उनीहरूले पनि मेथी हानेको छ, सोपहरू हानेको छ। हाम्रोतिर चाहिँ त्यतिकै बस्नु मान्दैनन् क्या साथीहरू, सबजना जहाँ गरिरहेछन्। नानीहरू स्कुल पठाएर अनि त्यसपछिबाट कोही साग छर्छन्, कोही सोपहरू, अनि अहिले मेथीको सिजन हो, मेथीहरू हान्छन्, अलिक बारमा लट्टेहरू, अनि फेरि रायो सागको सिजन आउँछ, अनि फेरि छर्छ। त्यत्तिकै बस्नुभन्दा यसो टाइम पास पनि हुन्छ है, शरीरको एक्सर्साइज पनि हुन्छ। पानी चाहिँ अहिले चाहिँ ठुलै आउँछ अहिलेसम्म चाहिँ। अब पछि चैत वैशाखमा चाहिँ के हुन्छ साथीहरू, त्यो चाहिँ अलिक पानीको अभावै हुन्छ। अहिले चाहिँ जस ठुलै आइरहन्छ। अनि अब घाम चाहिँ यताबाट झुल्किने हो नि त, मेरो माइती गाउँबाट छैन, घामको नामो निशानै छैन। यो मेथी मजाले ढडेपछि भोलि पर्सितिर त बिट्टी टिटी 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 अहिले चाहिँ मजाले ढडिराखेको छ पानीले भिजेर। अनि भोलि पर्सितिर त मजाले उम्रिन्छ सोप ए मेथी। अनि म देखाइहाल्छु, मजाले उम्रिन्छ उम्रिन्छ। तर मलसल चाहिँ खासै छैन, खासै छैन भन्दा छँदै छैन। यो बारीमा थुप्रो भयो नि त कमाइ, अब सागसब्जी नहालेको, अनि मलसल छैन, रुखो बारी छ। हेरौँ अब पछि यसो दाना मलहरू लिएर हाल्नुपर्ने हुन्छ। अहिलेलाई भने चाहिँ त्यत्तिकै हालेको क्या, जोतेर खनेर अनि हालिराखेको, किनभने यसले चाहिँ सुली सहँदैन नि त, त्यही भएर अरे मरिजान्छ। नलगाए पनि मर्नु चाहिँ मर्छ, तर अब दुःख सुख हुन्छ होला, हेर्दै जाउँ। चिसो भएर हात ठिर्याउनु थालिगयो नि हो साथीहरू। झुल्क्यो घाम, झुल्क्यो घाम, झुल्क्यो साथीहरू। न्यानो हुन्छ क्या, टलक्क फेसमा घाम आयो नि त, आनन्द न्यानो, एक प्रकारको न्यानो हुन्छ भने जस्तो। अब चाहिँ पुरै उज्यालो देखाइ गाउँहरू पनि। ल यहीँ टलक्क घाम झुल्केको अवस्था। मेथी छरेको ठाउँमा चाहिँ पानी छिटिसक्यो, बल्ल बल्ल 9 बज्न आँट्यो साथीहरू, 8:30 भइसक्यो। 6:30 भनेपछि 7 8 2 घन्टा लागेछ पानी छिट्नु। अब यहाँ चाहिँ सक्यो। अब यहाँबाट चाहिँ म जान्छु कहाँ भन्दाखेरिमा लसुन बारीमा जान्छु म साथीहरू। गर्मी पनि भयो, बिहान जाडो भएर स्वेटर लाएर आएको, अहिले त गर्मी भयो। अब चाहिँ लसुनमा पानी छिट्नु बाँकी नै छ। त्यही हो आजको मेरो काम। अब यहाँ लसुनमा पानी लाउनु पर्ने हुन्छ साथीहरू। लसुन पनि यत्तिको भइसक्यो, मजाले फस्टिँदैछ मेरो करेन्ट चाउचाउसँग खाने सागहरू। लसुन यस्तो छ, आए मरे। ल फाइनली साथीहरू पानी लाउने काम चाहिँ डन भयो, सक्यो। अब चाहिँ यसो तातो पानी सातो पानी के के खाजाको बन्दोबस्त भएन भने खाजा भन्दा पनि खानै खानु होला हौ साथीहरू। 9 त बजिसकिसक्यो, स्कुलहरू भान्जीहरू गइसक्नु भइसक्यो। अब चाहिँ खाना पकाएर खान्छु साथीहरू। अनि दिउँसो के गरिन्छ कसो गरिन्छ त्यसको अपडेट चाहिँ म हजुरलाई दिन्छु है त। अस्तिको फिलिङ्गे पाकेछ हाम्रो, ठुलो मम्मीहरूको पाक्दै रहेछ, अलिक बारमा अब टिप्ने बेला हुन्छ होला। फिलिङ्गे बारी
पनि ल्याउनु सक्छ नि त।
सिक्कल ल्याउनु भएन? ऊ त्यो पर खाँदैन होला। के चाहिँ छ त घाँस यस्तोहरू त यता त टन्नै छ नि, खाँदैन होला त, नलगेको होला त।
के को?
यस्तो तिते बनमाराहरू। ल साथीहरू, म चाहिँ यहाँनिर तर घामले कस्तो अँध्यारो अनुहार आउँछ होला हौ। तातो पानी पिउँदै यहाँ बारी डुल्दैछु। यो चाहिँ बाख्राले मजाले घाँस खान्छ नि त, अनि यहाँ बहिनीलाई देखाउनु लिएर आएको क्या म चाहिँ। यस्तो वंशहरू मिसाएर खाँदैन, समसम फाड्नु नि, अनि सबै मिसाएर दिनु। अनि हाम्रो गाउँहरूको भ्यू यस्तो दामी छ, धान उठाइसकिसक्यो। अब यस्तो सबै मिसाएर दिनु नि, अनि भइहाल्यो त नि। यो घाँस देखेको थिएँ र मैले चाहिँ लिएर आएको क्या नन्द बहिनीलाई। दामी फिलिङ्गेको दामी देखेछ। ल घाम टलक्क लागिरहेछ, अनि म चाहिँ तातो पानी पिउँदैछु। यस्तोहरू मजाले खान्छ होइन, त्यो बोके सोके पनि मिसाइदिनु नि हौ, छान्दै खान्छ कोही बेला त। बनमारा सनमाराहरू मिठो मिठो घाँस दिएर त कहाँ हुन्छ, बाँधिदिनु भुकल भुकलमा खाइहाल्छ।
कराएको करा गरेर अरे खोलिहाल्छ के भाइले। झन् म त बानी होस् भनेर नखोल्ने भन्छु।
हामी चाहिँ यो झ्याललाई तान्नुको लागि यहाँ बाटो सफा गर्दैछौँ। आज बाख्राको खान्की खोज्नु आएको हामी चाहिँ। हौ त्यो माथिको तान्नु न, अब आइहाल्छ नि, के फाँडिराख्नु। हौ त्यसरी तान्नु त आउँदैन, काँडा होला नि फेरि च्याप्पै समाति पठाउनु होला।
त्यो त यहाँ काँडा हेर्दैछु।
मिठो पाउने पर्यो
हजुर, घाँस तानेको बहिनी।
बाख्रालाई घाँस हौ काकी,
खान्छ।
खानेले खान्छ नि, यता मिठासे बाख्राले के खानुपर्छ, यता झटार हान्नु। यो फेरि धेर भयो भने खान्छ कि खाँदैन नि?
खान्छ यो त।
यो चाहिँ मजाले खान्छ
यस्तो फुलहरू भएको चाहिँ झन् मजाले।
फुलहरू। ए बाख्राको घाँस पनि भयो रेडी। अब त्यसले पुला पार्दा हुन्छ। ए यति भा बाख्रा दह्रो अगाउँछ।
यो त लडा त चट्ट चुडिन्छ त फेरि।
यो चाहिँ अरू बिरिलो हरा भए चाहिँ चुटिँदैन थियो होइन।
त्यो चाहिँ चुटिँदैन थियो। ल हल्का मात्र।
त्यो ठुलो मुठा चाहिँ म यहाँ बोक्छु अँगालोमा, कम्ती ठुलो मुठा छ।
तपाईँ यो बोक्नु, म यो बोक्छु।
ल साथीहरू, अब हामी चाहिँ बाख्राको घाँस पनि खोजिसक्यो। अनि मैले चाहिँ यत्रो मुठा यहाँ घाँस बोकेछु। ठुलो मम्मी र बहिनीले चाहिँ सानो सानो बोक्नु भएको छ, सबसे ठुलो चाहिँ मैले बोकिराखेको छु। नन्द बहिनीको लागि आजको लागि बाख्राहरूको लागि भात भयो रेडी। अब गएर मान्छेको लागि पकाउनु पर्ने हुन्छ। यसपालि ठुलो मम्मीहरूको दह्रो फल्ने रहेछ फिलिङ्गे। यता यता झाडु रहेछ नि टन्ने,
भरे बेलुका आएर काटेर
झाडु नाथे त चाहिन्छ भने काटेर लाँदा हुन्छ त। पत्नाबा दाजुलाई काट्दिएको के लान्छ, साइली दिदीलाई माथि काटिदिएको के लान्छ र, घर अगाडि छोडिराख्नु भएको छ।
साइली दिदी।
अँ गोमा कामा दिदीलाई पनि भ्याउनु भएन र मैले हिजो यतै सिला गरिदिएको नि त, के भ्याउनु हुँदो रहेछ लानु पनि घाँस नल।
ए कहाँनिर छ अहिले म लगिदिएँ।
ऊ त्यहाँ मेरो घर अगाडि नल लिएर आउनु भएको थियो, अनि लानु भ्याउनु भएन अरे, ए सक्नु भएन अरे।
ए।
ल साथीहरू, म चाहिँ यहाँ डाइरेक्ट क्याम्पमा आइपुगेको छु नि त। किन भन्दा चाहिँ म र मेरो साथी आएको, उसको चाहिँ आँखा यो साफी पोल्छ अरे नि त, उसको आँखा कमजोर छ, अनि जचाउन आएको। अनि एकैचोटि मैले चाहिँ यहाँ क्याम्पमा आएर भ्लग स्टार्ट गर्दैछु। यहाँ हाम्रो यो चाहिँ सेकेन्ड बिल्डिङ हो, ओपिटी। ऊ चाहिँ भित्र गइसकेको छ, टिकट अहिले पाउँछ पाउँदैन भनेर, किनभने हामी ढिलो आयो नि त, 12 बजिसकिसकेपछि आएको छ। टिकट पायो भने चाहिँ उसको आँखा देखाउने, पाएन भने चाहिँ अब हेर्दै जाउँ, हेर्दै जानु होला। यस्तो छ हाम्रो बिपी कोइराला हस्पिटल। अब हामी चाहिँ यहाँनिर बाहिर निस्केको नि त, वेटिङ गर्नु पऱ्यो अरे 2 बजे ब्रेक भएर चाहिँ डक्टर अब उता बाहिर निस्किनु भएको छ अरे।
अहिले ब्रेक टाइम भएर चाहिँ टुङ्गो न बुङ्गो आएपछि यस्तै हो झन्डै। अब उयो चाहिँ पाइयो, टोकन काट्नु चाहिँ पाइयो झन्डै।
आउनु पनि 12 बजे आएको, टोकन काट्नु पाइयो ओऱ्यो। अनि हामी बाहिर निस्किने अब ए त कता ल अब हामी सुन्तला खोजीमा लाग्यौँ साथीहरू।
खै सुन्तला लिएर खाऊँ न त हौ नि, के के हौ उस्तो टाइम बाहिर।
2 घन्टा बस्नुपर्ने छ नि त, पर्खिनु पर्ने छ। अनि अब सुन्तला खाँदै चौरीमा बस्ने हो, यसै 1.5 घन्टा त गइहाल्छ। ल अब हामी चाहिँ बाहिर निस्क्यौँ। उसको चाहिँ आँखाको समस्या छ क्या, आँखा साह्रै दुख्यो अरे, अनि त्यही भएर जचाउनु आएको।
40 नपुगी मेरो आँखा फेल भयो।
40 पुग्दा मात्रै आँखा फेल हुने हुँदैन नि त।
त्यति भए त मनको सन्तोष त हुन्थ्यो नि, के गर्नु।
त्यता त्यता शीतल थियो, त्यो पनि के
25-26 वर्षको उमेरदेखि नै लाउनु परेर
गाह्रो छ है, गाह्रो छ साथीहरू।
अहिले पनि। सुन्तला कसरी हो?
ल हामी चाहिँ सुन्तला खोज्दै आइपुग्यो।
कतिखेर महँगो पो रहेछ हौ,
अहिले यो भर्खर भर्खर निस्केर भएर होला नि।
200 रुपियाँ किलो अरे हौ।
200 रुपियाँ किलो अरे सुन्तला।
यो अमिलो त छैन होला नि। म यहीँ हो भण्डार।
हामी चाहिँ यताबाट गेटदेखि यता आएको क्या सुन्तला खोज्दै खोज्दै, अनि फाइनली यहाँ भेट्नु चाहिँ भेट्यो, तर गुलियो छ कि छैन,
एक किलो
अमिलो छ भने ल
एक किलो लानु।
ल ल ल मिठो छैन भने यतै फिर्ता ल्याइदिनु अरे, फोन नम्बर पनि लानु।
हामी त न्याउसुम पनि भयो।
हाम्रो त आज क्याम्पमा बसाइ छ, अहिले घुर्ता चाकीहरिकन अरे क्या।
टाइम पास के गरेर गरौँ भइरहेको बेलामा त फेरि
अँ
पुगेन।
त्यहीँ दिने सुन्तला लगेर चौरीमा बसेर मस्त खाने हो साथीहरू। अन्त यहाँनिर भ्लगर हो, भ्लगर
सुन्तला चाहिँ दिएछ साम्पाङ लिडिया बिचरा अप्ठ्यारो नाम भएर
LIDIYA भयो।
सम्झ्यो भने यसो
हेलो भेना, अब जाम सुन्तला खानु।
अब
अह अह यहाँ हुँदैन, ऊ चौरीमा हिँड्नु पर
म नुहाउनु पर्ने यहाँनिर
उसलाई नुहाउनु
नआउँछ, ऊ चौरीमा नआउनु, हामी धानेको हेर।
आलु रोप्दै थिएँ हो। यहाँ हेर न, यो आलु रोप्दै थिएँ म।
हाम्रो भेनाश्री पनि भेटाइगयो त फेरि एउटा सुन्तला चुना लगाइगयो नि फेरि।
टुप्लुक्क खाने बेलामा है।
अब I hate you, पुरै ब्रेकअप दिएको। लु नबिसाउनु गइहाल्नु, अहिले खेदाउला खानु लागेको।
उयो गुलियो रहेछ,
चाख्नु त
अम्लियो रहेछ। ओ मोटे भाइ अम्लियो भयो अरे त नि।
सुन्तला अमिलो भयो अरे त, सुन्तला अमिलो भयो अरे।
फेरि लाने भन्दैछ।
बिकाउनु त हो नि आमा, हामीलाई मक्खै पारेछ।
उताबाट छिरौँ हौ। कसरी हो बदाम?
100 रुपियाँ।
100 रुपियाँ।
50को खालको छैन।
छैन, 5-6 पोका थियो, सिद्धियो।
100 रुपियाँको त खाइसकिन्छ के त हौ, सकिन्छ
सकिन्छ सकिन्छ। यस्तो मिठा छ नि, मैले त एक पोका भन्दा धेरै खाएँ आज भुइँ झाडेर हेर्नु मर्नु।
होइन होला।
हो,
पाउने मान्छेले के के भन्छ भन्छ।
होइन होइन, खाँदा खाँदा
ल साथीहरू, अब बदाम र सुन्तला बोक्यो। अब यति भएपछि त 5 बदाम केही फरक पर्दैन। अब बल्ल बल्ल आएको, अब
5 बजे भने फेरि भोलि आऊ भन्छ।
पर्खिनु पर्ने भएर क्या।
स्ट्यान्ड नल्याएर यहाँ बल्ल बल्ल मिलाएर अब
अहिले लास्टमा स्ट्यान्ड देखाउँछौँ कस्तो तरिकाले यहाँनिर भिडियो बनाएको छौँ भन्ने कुरा चाहिँ
सुन्तला चाहिँ गुलियो छ भन्दै भरे त उसको भेनाले खाँदा मुखै खुम्छ। यो चाहिँ अलिक उयो छ, उसलाई चाहिँ फेरि हेपेर हरियो दियो।
भेनालाई।
हरियो नि गुलियो छ भन्छ, अनि खाइहेरोस् भनेर नि।
ल हौ साथीहरू, यो वर्षको पहिलोचोटि होला सुन्तला मुखमा लाइँदैछ। गुलियो रहेछ, गुलियो रहेछ।
अब यो पाकेको त गुलियो रहेछ नि।
हरियो चाहिँ गुलियो छैन दिएको अरे, भेनालाई हरियो गुलियो छैन दिएको, अमिलो भएछ नाक खुम्छ त गएको थियो, आँखा नाक।
चाखिहेरोस् भनेर नि।
भर्खर निस्किँदै गरेको यतिको त ठिकै हो।
अर्को चाहिँ कस्तो छ तर अहिले त सबैतिर भाउ यति नै होला हौ सुन्तला 200 रुपियाँ नै।
स्टार्टिङमा निस्केको 200 रुपियाँ ठिकै हो।
म त सोधेँ नि अब त्यहाँ पुरानो बजारमा
जे होस् वेटिङ गर्नेहरूलाई चाहिँ आनन्द, सुत्दा पनि भयो, गफ गर्दा पनि भयो, बस्दा पनि भयो।
साग कुस्यो हुनु पऱ्यो गफ गर्ने।
कुनै कुनै त अमिलो छ हौ, दाँतै कुराउनु।
एउटा सुन्तला खाइछ। यो क्याम्प त हेर्नु दामी बन्यो पहिलो पो उयो है।
तल कस्तो दामीको चौरी छ, म के पहिले पोहोर आएको ठुलो चौरी, दुई तिन ठाउँ, दुई ठाउँ रहेछ हौ त्यस्तो चौरी।
त्यहाँनिर पो लगेर के के पकाएर ल्यायो घरबाट खाएर रमाइलो भयो।
यस्तो ठुलो ठुलो आँपको झारहरू छ, अनि यताको सिनहरू राम्रो देख्छ, सिमहरू दामी देख्छ। आ दाँत कुरायो म त नखाने, अब यतातिर जानु बदामतिर।
अलिक पाकेको छान्नु
भर्खर भात खाएर होला क्या, त्यस्तो भोक लागेको थिएन नि त। 9 बजीसम्म त बारीमै त्यो मेथी सागमा पानी छिर्दा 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 अनि बदामको त यहीँ फाल्दो रहेछ हौ। यिनीहरू त केही हुँदैन नि त, प्लास्टिकहरू चाहिँ फाल्नु भएन। दाँत कुरेर अमिलो अमिलो रहेछ सुन्दा।
त्यस्तो अमिलो छ।
एउटा म अमिलो परेको। हिमा बहिनीले ल्याइदिएको बदाम पनि भुटेर खाएको छैन।
म पनि त्यत्तिकै उसले भुटेर दिँदैन, अब काँचो लान्छु भनेर ल्यायो, म पनि त्यत्तिकै भुटेर राखेको भने खैरो गरेर खानु पाउने, तर कत्रो कत्रो छ नि।
पाहाडको नि त त्यो,
अनि यो चाहिँ कहाँको हो?
मधेसतिरको होला नि।
मधेसतिर पनि पाउँछ
बदाम मधेसतिर हुँदैन र नि, को नि त कता कता हुन्छ।
हुँदैन है पाहाडतिर।
उता कता कता पाउँछ नि क्या, मधेसतिर हुन्छ।
उनीहरूको त त्यो सप्रेको होला नि, यत्रो चाहिँ छ नि, तर त्यो पनि विकासे र लोकल हुन्छ होला नि त।
अनि त्यो विकासे चाहिँ होला बरु, त्यतातिरै पाउँछ होला नि हौ बदाम त पाहाडतिर।
यो लोकल हो क्या।
मधेसमा त धान खेती मात्र हो। स्विच अफ हुनु नि फेरि मोबाइल।
अब स्टप गर्न आँटेको यो खाइसकेर भरे हेर्दा ओर्दा त भरे लास्टमा स्विच अफ भएको छैन।
चाँडै खानु।
यो चाहिँ हाम्रो स्ट्यान्ड है साथीहरू आजको। बिचरा साथीको ब्याग, अनि यहाँ मेरो ब्याग, हेलमेट, आजको स्ट्यान्ड। अब भिडियो गरिन्छ होला भनेर सोचेको थिइनँ नि त, भ्लग चाहिँ स्टार्ट गरिरहेको थिएँ। अब
मेरो स्ट्यान्डमै हेरेर टिकटक बनाउनु पनि सजिलो, ठाडो बनाएर।
आँखा अब खुला छ कि छैन भन्ने भयो क्या, ढिलो भएर। अनि खुला छ कि छैन एकचोटि हेरेर आऊँ भन्ने कुरो भएर मात्रै आएको, नत्र भने त बन्दोबस्त सहित हुन्थ्यो। आजको दिन फेरि मोबाइलमा चार्ज पनि छैन। सबैजना यस्तो ग्राउन्डमा बसेर खाएको छौँ क्या हामी चाहिँ, सबैजना हुनुहुन्छ आफ्नो आफ्नो तालमा। मेरो साथी चाहिँ यहाँभित्र गएको छ क्या चेकअपमा। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्केको, फाइनली चेकअप पनि भयो। उसको चाहिँ आँखा सुक्खा भएर गाइज।
त्यो पेपर जस्तो के लाग्दैन, झन्डै मरिगयो पोलेर म त।
ल अब चाहिँ एकैचोटि अब बजारतिर चाहिँ के कस्तो हुन्छ अब हेर्दै जाउँ।
बजारतिर होइन, यहाँ टोइलेटमा जानुपर्छ
ल साथीहरू, अब हामी चाहिँ हस्पिटलबाट निस्केको। मेरो त्यहाँ मोबाइल चाहिँ चार्ज पनि छैन फेरि साथीहरू। अनि यहाँ मेरो साथी चाहिँ दबाई किन्दैछ नि त, उसको चाहिँ यहाँ आँखामा दबाई लाउनु पर्ने अरे, अनि किन्दैछ। अब कतै खाजा खाइयो भने दिइन्छ यसो, अनि हेर्दै जानु होला। अब हामी चाहिँ फाइनली यहाँ क्याम्पबाट चाहिँ निस्केको। ल साथीहरू, हामी चाहिँ धेरै समयपछि चाहिँ फेरि यहाँ अजा अजीको मोमो हाउसमा आएको छौँ। यहाँ चाहिँ पहिले पनि एकचोटि आएर खाएको थियौँ। साथी चाहिँ भित्र गइसकिसक्यो। अब म चाहिँ यहाँ स्कुटर पार्किङ गरेर अब जाने हो। झोल मोमो यहाँको फेमस झोल मोमो छ। ल साथीहरू, हाम्रो अर्डर चाहिँ आयो। यो चाहिँ चिकन चाउमिन, ए सुकुटी चाउमिन भनेको चिकन चाउमिन भनेपछि यस्तो छ हौ, थुतुना पनि के गर्नु।
ए चिकन अरे।
ल साथीहरू, अनि पिउनुमा यहाँ आएको छ कोका कोला। अनि अझै आउनु बाँकी नै छ हाम्रो चाहिँ झोल मोमो पनि अर्डर गरेको छौँ।
अब थम्नेल
हो न हौ,
छोटो मिठो गरेर
ल साथीहरू, अब हामी चाहिँ खायौँ।
सन्चो भएन कि अनि घर भनेको
यहाँनिर के भयो, चार्ज पनि छैन क्या मेरो फोनमा आजको दिनमा।
मानिसहरू खोइ एकछिन भेटेको थिएँ भाइहरू, त्यही बिजनेस सुरु होला नि, के गर्दै होला।
आजको दिन कन्टेन्ट यत्तिकै भयो।
कन्टेन्ट पाएको पाएकै फेरि चार्ज भनेको छैन। 15%मा झरिसक्यो साथीहरू।
कहाँ हुनुहुन्छ भाइ, के कल गर्नु हो?
त्यहाँ पनि छ,
साथीहरू पनि गाला चौरी पर्न थालिसक्यो आफ्नो सुक्खा भएर।
बिल्डरमा चाहिँ किन झर्नु अहिले?
कस्तो कत्रो चाउमिन हो त।
मोटोबाट रहेछ नि त।
आउँदैन अब। ल ल ल,
ल खाइमै अब।
तपाईँ के हुनुहुन्छ, तपाईँले कल गर्नु।
खाए ल भने जस्तो खायौँ है अब।
ल ल ल।
थुक्पा मोटो भने मिठो नि हो, मिठो नि। स्कुल गएको बेला
ल।
अनि मैले सुकुटीमा मगाएर नि पोर्कमा त दिएँ नि त।
मिठो नि, के भोक लागेर हौ मैले साह्रो मिठो लाग्यो।
मिठै छ त। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। म चाहिँ एकैचोटि अजाजीको मोमो पसलदेखि घरमा छु, किनभने भिडियो चाहिँ के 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 भइरहेको छ तपाईँहरूले बुझेर हेरिदिनु होला। बिहान चाहिँ मैले बिहानभरि अनि आज फुल दिन चाहिँ मेरो कसरी बित्यो भनेर हजुरहरूलाई भिडियो मार्फत बताइसकेको छु। अनि म चाहिँ बिहान सबै काम सकेर अनि त्यसपछिबाट दिउँसो चाहिँ साथीले अचानक फोन गरेर उसको आँखा चाहिँ एकदम के भन्छ पोलेको कारणले चाहिँ हस्पिटल जाउँ न भन्ने भयो। अनि म त्यत्तिकै मोबाइलमा चार्ज पनि थिएन, 50% चार्ज बोकेर म उडेको साथीहरू। अनि घोपा क्याम्पमा गयो, अनि त्यहाँ पनि वेटिङ गर्नु पर्यो 2-3 घन्टा। अनि त्यहाँ पनि यसो भिडियो सिडियो अलिअलि बनाइयो। अनि मैले चाहिँ सोचेको थिएँ साथीले बनाउँछ होला भनेर, तर साथीले पनि आज भिडियो नबनाएको रहेछ। अनि त्यही भएर उसको अलरेडी भिडियो थियो अरे, त्यही भएर उसको बनाएन। अनि त्यसपछिबाट मैले पनि पावर ब्याङ्क इत्यादि केही सामानै बोकेको थिइनँ। अरू बेला जहाँ जाँदा पनि बोक्थेँ, अनि आज चाहिँ बजार जाँदा चाहिँ बोकेको थिइनँ साथीहरू। अनि मैले दुःख सुख भिडियो थोरै थोरै लिएको छु क्याम्पको। अनि त्यसपछि क्याम्पबाट निस्किएर अनि डाइरेक्ट हामी चाहिँ खाजा ओभर भोक लागेको थियो। अजा अजीको मोमो हाउसमा चाहिँ यस्तो मिठो पाउँछ कि खानेकुराहरू। अनि त्यहाँको चाहिँ झोल मोमो सम्झेर गएको थियौँ हामीले। अर्डर चाहिँ झोल मोमो अनि के भन्छ सुकुटी चाउमिन अनि चिसो मागेको थियौँ कि। अनि बिचरा बहिनीले झोल मोमोको चाहिँ नाम टिप्नै बिर्सिनु भएछ। अनि हामी चाहिँ सुकुटी चाउमिन खाएर पर्खिँदा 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 गर्छ, हाम्रो त अर्डरै आएन बहिनी भनेको त अबै अर्डर गर्नुभएको थियो र भनेर। त्यही भएर मैले चाहिँ यहाँको चाहिँ बेस्ट झोल मोमो हुन्छ भनेर हजुरहरूलाई भनेको थिएँ, देखाउनु मन लागेको थियो साथीहरू। तर अब मिस्टेकली चाहिँ अब अर्डर टिप्नु चाहिँ बहिनीको मिस्टेक भयो। अब हामीले पनि अर्डर ड्याङडुङ दिइहाल्यौँ, त्यही भएर उहाँले चाहिँ सुकुटी चाउमिन र अनि चिसोमा चाहिँ सोच्नु भएछ र। अनि ल यस्तै छ साथीहरू, कुनै बेला भेटौँ, अब कुनै दिनमा म भिडियो ल्याइहाल्छु त्यहाँको झोल मोमोको है। अनि त्यहाँ चाहिँ एकदम मिठो मिठो खानेकुराहरू पाउँछ हाम्रो धरानको अजाजी मोमो हाउसमा। हजुरहरू जानुभएको छैन भने गएर ट्राई गर्नु होला है त। अनि यति भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि आज चाहिँ मैले बिहानदेखिको उठेदेखिको अनि अब सुत्ने बेलासम्मको मेरो डेली लाइफ कसरी बित्यो भनेर हजुरहरूलाई भिडियो मार्फत देखाएको छु। I hope हजुरहरूलाई आजको भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै यतिन्जेलसम्ममा मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै आजलाई चाहिँ यति नै साथीहरू। Thank you for watching, love you my YouTube family, bye bye. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस्, बाई बाई।